दृश्यमा देख्नुभएको मानिसहरूको यो भिड कुनै राजनीतिक पार्टीको जुलुस होइन, न त कुनै जात्रा उत्सवको नै हो। यो भिड हो महिनौदेखि चुलो बाल्न नपाएका काठमाडौँवासी सर्वसाधारणको। यी सर्वसाधारणहरू 2 लिटर मट्टीतेल पाउने आशमा दशौं घण्टादेखि लाइनमा छन्। 2 लिटर मट्टीतेल पाइने हो वा होइन भन्ने कुराको पनि निश्चित नभएपछि घरको चुलो कसरी सल्काउने भन्ने चिन्तामा छन्।
राइस कुकरमै तरकारी पकाउने, राइस कुकरमै भात पकाउने, त्यसरी खाइरहेछ। अनि यसो अस्ति डिजल लगेको थियो 2 लिटर, त्यसले पकायो, दाउराले पकाउने।
हामी त बिहानदेखि आएको हो, त्यहाँसम्म लाइन थियो, अहिले चाहिँ यहाँ आइपुग्यो होइन। अब खाली नै छ यहाँसम्म, त्यही हो। अब अहिले पाइन्छ कि भनेर त बसिया छ, अब त्यही नि भरेसम्म हामी यहाँ आइपुग्ने छैन भनिदिन्छ, अनि चुप लाएर घरमा जाने बस्ने, त्यही हो।
यत्रो आपद विपद छ, कोही कसैले के गरिबको लागि बोल्दैन। त्यहाँ भारतमा जाने कि चिनमा जाएर गएर आउँछ, यहीँ गर्नुपर्ने समाधान भन्ने कुरो। म जस्तो बुढो चिउरो खाएर 76 वर्षको मान्छे चिउरो खाएर दाँत छैन हेर्नु, यहाँ चिउरो भिजाएर खाएर बाँच्नु परेको छ। ल तपाईँहरू हेर्नुहोस्, भन्नुहोस् अब के गर्नु पर्यो हामीले।
नेपाल आयल निगमले आइतबार काठमाडौँका 32वटा डिपोमा 96,000 लिटर मट्टीतेल वितरण गरेपछि काठमाडौँका डिपोहरूमा हजारौं सर्वसाधारणको लाइन लाग्यो। 2-3 दिनदेखि लाइन बसेकाहरूले बल्ल तल्ल 2 लिटर मट्टीतेल पाए। 2 लिटर मट्टीतेलका लागि हप्तौं सङ्घर्ष गर्नुपर्ने र इन्धनका लागि हरेक दिन लाइन बस्दा दैनिकी अस्तव्यस्त भएपछि सर्वसाधारणहरू सरकारको कार्यशैलीप्रति आक्रोशित भएका छन्।
लाइन बसेको त बाबु आज 7 दिन भइसक्यो भाँडा राखेको, मट्टीतेल पाउन सकेको थिएन। अब अहिले बल्ल बल्ल फेरि 12 बजीदेखि आएर बसेको 2 लिटर मट्टीतेल, 5 लिटर पाइएला भनेर भाँडा लिएर आएको, 10 जना परिवार छौँ, 2 लिटर मट्टीतेलले कक्षा खाने भएर न ग्यास छ न भने बेला लाइन आउँछ, मट्टीतेलको पारा यस्तो छ। यस्तै छ बाबु, यो कति दिनसम्म यसो सहनु पर्ने होला हामीले।
यस्तो हामीलाई यस्तो सरकार त चाहिँदैन हामीलाई, किनकि सरकार चेन्ज गरिदिनु पर्यो, हामीलाई के विकल्प राख्नु पर्यो। यो त भएन नि त। यस्तो हामी यस्तो भोकै भोकै बसिरहेछ, यो 2 लिटर मट्टीतेलको लागि हामी किन बसिरहेको नि यहाँ? भइसक्यो होइन, लाइनमा बस्ने कति कति सरकारले केही गर्न सक्दैन। यस्तो सरकार के काम हामीलाई, कामै छैन नि। के सरकार चेन्ज गरिदिनु पर्यो हामीलाई, के छैन हामीलाई भर्नु पर्यो।
खाना पकाउने ग्यासको अभावपछि नेपाल आयल निगमले मौजात रहेको मट्टीतेल वितरण गरेको हो। निगमले एक परिवारलाई अधिकतम 5 लिटर मट्टीतेल बिक्री गर्न भने पनि 3000 लिटर मट्टीतेल पाएका डिपोहरूले सर्वसाधारणको भिड बढेपछि 2 लिटरका दरले मात्र मट्टीतेल बिक्री गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शम्भु दङ्गाल, काठमाडौँ।